गोदावरी नगरपालिकामा बद्री कुन्ता मेमोरियल U16 च्याम्पियनसिपका लागि खेलाडी छनौट प्रक्रिया आज सफलतापूर्वक सम्पन्न भएको छ। लेमन ग्रास खेल मैदानमा सम्पन्न छनौट कार्यक्रममा गोदावरी नगरपालिकाका 12वटै वडाबाट 16 वर्ष मुनिका 150 जना छात्र खेलाडीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। ती खेलाडीहरूमध्येबाट प्रारम्भिक चरणमा 52 जना उत्कृष्ट खेलाडी छनौट गरिने आयोजकले जनाएको छ। कार्यक्रमको समुद्घाटन गोदावरी नगरपालिका वाडा नम्बर 3 का वाडा अध्यक्ष तेजराज अवस्थीले अम्पायरलाई फुटबल र जर्सी हस्तान्तरण गर्दै औपचारिक रूपमा गर्नुभएको थियो। उद्घाटन समारोहमा बोल्दै वाडा अध्यक्ष अवस्थीले खेलकुदले बालबालिका तथा किशोरहरूलाई अनुशासन, आत्मविश्वास र सकारात्मक जीवनशैलीतर्फ अग्रसर गराउने बताउनुभयो। उहाँले स्थानीय तहले खेलकुद विकासमा निरन्तर साथ दिनुपर्ने आवश्यकता औँल्याउनुभयो। छनौट प्रक्रिया अवलोकन गर्न गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्ट पनि लेमन ग्रास खेल मैदानमा उपस्थित हुनुभएको थियो। नगर प्रमुख भट्टले स्थानीय स्तरमै यस्ता छनौट कार्यक्रम आयोजना हुँदा लुकेका प्रतिभाहरू पहिचान हुने र भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न टेवा पुग्ने धारणा व्यक्त गर्नुभयो। सङ्घर्ष स्पोर्ट क्लबका महासचिव दिनेश नेपालीका अनुसार सहभागी खेलाडीहरूले अत्यन्त उत्साहजनक र प्रतिस्पर्धात्मक खेल प्रदर्शन गरेका थिए। 150 जना खेलाडी मध्येबाट प्रारम्भिक रूपमा 52 जना छनौट भएका छन्। सबै खेलाडीमा सिक्ने चाहना र खेलप्रतिको लगाव देखिएको छ, उहाँले बताउनुभयो।
नमस्ते, मेरो नाम दिनेश नेपाली, म सङ्घर्ष स्पोर्ट क्लबको सचिव र सर्वप्रथम त म कैलाली जिल्ला फुटबल सङ्घलाई चाहिँ धन्यवाद दिन्छु। हाम्रो यस गोदावरी नगरपालिकालाई त्यहाँ एउटा पत्र दिएर यहाँ लुके छुपेका प्रतिभाहरूलाई चाहिँ देखाउने एउटा मौका दिनुभएको छ र आज हामीले चाहिँ त्यसलाई मध्यनजर राख्दै आज सेलेक्सन गरेका थियौँ। हामीले टोटल 150 जना चाहिँ यहाँ भाइबहिनी खेलाडी भाइबहिनीहरू चाहिँ उपस्थित हुनुभएको थियो र आज भर्खरै चाहिँ हामीले यो खेल चाहिँ सम्पन्न गऱ्यौँ, सेलेक्सन प्रोसेस। अनि सबैले चाहिँ आफ्नो तह र तब्काबाट चाहिँ एकदमै राम्रो प्रदर्शन गर्दै सबैले राम्रो भूमिका खेलेका छन् आफ्नो पोजिसनबाट र हामी चाहिँ यसैलाई चाहिँ सेलेक्सन प्रोसेसलाई चाहिँ सेलेक्सन मार्फत चाहिँ हामी मणिलेक टाइम्समा र सङ्घर्ष स्पोर्ट क्लबको हाम्रो फेसबुक पेजमा चाहिँ हामी अबको 40 जनालाई चाहिँ हामी सेलेक्सन भएको 40 जना चाहिँ हामी यसमा चाहिँ राख्नेछौँ 40 जनालाई। र त्यसमा पनि अब धेरैजनाहरू चाहिँ हुनेछन्, सेलेक्सन हुनेछन् र आधा चाहिँ फाल्नेछन्। टोटल चाहिँ हामी 22 जना चाहिँ मिनिमम राख्नेछौँ।
22 जना चाहिँ सन्डेको एथलेटिक्स पछि?
हजुर, 22 जना चाहिँ हामी सन्डेको चाहिँ कोन मार्कर हडल्सहरूमा चाहिँ गराएर फिजिकल टेस्ट गराएर बल्ल चाहिँ हामी सेट चाहिँ निस्काउनेछौँ।
छनौट प्रक्रियामा एन्फा प्रशिक्षक सन्तोष कार्की, राजेश साउद र राहुल ठाकुर कोचको रूपमा संलग्न रहेका थिए। कोचहरूको अनुसार आज देखिएको खेल स्तर एकदमै उत्कृष्ट रहेको थियो। उनीहरूले गोदावरी नगरपालिकामा फुटबलप्रति टिनेज उमेर समूहका बालबालिकाको रुचि र क्षमता उल्लेखनीय रहेको बताए। सङ्घर्ष स्पोर्ट क्लबका संयोजक भूपेश श्रेष्ठले यस छनौट प्रक्रियालाई टिनेज उमेरका बालबालिकाका लागि अत्यन्त महत्त्वपूर्ण अवसरको रूपमा लिनुपर्ने बताउनुभयो। उहाँका अनुसार यो उमेर खेलाडीको आधार निर्माण हुने संवेदनशील समय हो। यस चरणमा सही मार्गदर्शन, नियमित अभ्यास र प्रतिस्पर्धात्मक वातावरण पायो भने बालबालिकाले भविष्यमा राम्रो खेलाडी बन्न सक्ने सम्भावना धेरै हुन्छ, श्रेष्ठले भन्नुभयो। उहाँले जानकारी दिँदै प्रारम्भिक रूपमा छनौट भएका 52 जना खेलाडीमध्ये आइतबार थप छनौट प्रक्रिया पूरा गरी अन्तिम 20 जना खेलाडी चयन गरिने बताउनुभयो। यो प्रक्रिया केवल खेल जित्ने हार्ने विषय होइन, टिनेज बालबालिकालाई अनुशासन, टिमवर्क र आत्मविश्वास सिकाउने माध्यम पनि हो, संयोजक श्रेष्ठको भनाइ छ। आज सम्पन्न छनौटको आधारमा चयन भएका खेलाडीहरूको नामावली भोलि शनिबार बिहान 9 बजे सार्वजनिक गरिने आयोजकले जनाएको छ। आयोजकका अनुसार आगामी चरणको छनौट र प्रशिक्षणले गोदावरी नगरपालिकाका उदीयमान खेलाडीलाई ठूलो मञ्चसम्म पुग्ने बाटो खोल्ने विश्वास लिइएको छ।